रविलाई मात्र किन छानबिन गर्ने त? एज ए होल छानबिनमा आउनुपर्ने व्यक्तिहरूलाई छानबिन गरौँ। रविको यो तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा दर्ता भएको मुद्दाले त के देखियो भने अहिले संसदमा रहेका 275 जना सङ्घीय संसदको प्रतिनिधि सभामा रहेका, राष्ट्रियमा सभामा रहेका, प्रदेशमा रहेका अनि सबै प्रकारका मान्छेको सम्पत्ति छानबिन हुनुपर्छ। किनभने अब यो नजिर बसिसक्यो।
बोल्दाखेरि फेरि तपाईँको पार्टीमा त किक आउट हुन्छ सिधै, भीमरावलहरूलाई देखिहाल्नुभयो, भीमरावललाई किक आउट, धन्न तपाईँ जोगिनु भएको छ।
त्यो पालो मेरो पनि आउला होइन, आउला। तर हामीले सत्य बोल्दा होइन, यथार्थ बोल्दा नेतृत्व यहाँनिर चुक्यो है। यो अहिलेको हाम्रो पार्टी नेकपा एमालेको भने चाइनिज कम्युनिस्ट पार्टी होइन नि त, क्युबाको कम्युनिस्ट पार्टी होइन नि त, उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन नि त, नेपालको कम्युनिस्ट पार्टी हो। हाम्रो पार्टी कार्यालय आफै बनाऊ भनेर कसैले भन्दा कारबाही गर्ने कुरा त यो त अब अचम्मै छ के।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगायतका तीनवटा मुद्दा दायर भएसँगै यति बेला एउटा विषय राष्ट्रिय राजनीतिमा चर्चा र बहसको विषय बनेको छ, सम्पत्ति शुद्धिकरणको यो विषय। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले वडा तहदेखि माथिल्लो तहसम्मका नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने को बाँकी रहलान् भनेर भन्नुभएको छ भने अन्य पार्टीका नेताहरूले पनि यी र यस्तै आवाजहरू निकाल्न थालेका छन्। आजको यो संवादमा हामी नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग कुराकानी गर्दैछौँ कि उहाँले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस लेख्नु भएको छ कि धेरैका गर्दनमा सम्पत्ति शुद्धिकरणको हतियार भनेर। उहाँले रासोपाका सभापति रवि लामिछानेमाथि जुन प्रकारको मुद्दा दायर भयो त्यो दायर भएको मुद्दालाई इङ्गित गर्दै सम्भवतः यस्तो प्रकारको स्टाटस लेख्नु भएको होला। नेकपा एमालेका अन्य नेताहरूका तर्फबाट सम्पत्ति छानबिनका विषयमा प्रष्ट आवाज नउठिरहेका बेला प्रकाश रोकायाले कतातिर उहाँले यो स्टाटस सङ्केत गर्नुभएको हो र उहाँले भन्न खोज्नु भएको के हो भनेर उहाँसँगै अब हामी विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँको एउटा स्टाटस पढेको थिएँ मैले, फेसबुकमा लेख्नु भएको थियो, ठ्याक्कै त्यो शब्द चाहिँ तलमाथि दायाँ बायाँ के भयो होला, तर तपाईँको त्यो स्टाटसको आशय चाहिँ धेरैका त्यो गर्दनमा सम्पत्ति शुद्धिकरणको हतियार हैन। रवि लामिछानेका विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसकेपछि तपाईँको मनमा उठेको कुरा लेख्नु भएको हो या के हो यो?
यो विषय हामीले 15-20 वर्षदेखि लगातार भन्दै लेख्दै बोल्दै आइरहेको विषय हो होइन। किनभने हामीले त देशमा जे प्रकारका चाहिँ अस्वाभाविक गतिविधि भए, आर्थिक पक्षसँग लिएर, राज्यको दोहनसँग लिएर होइन, राज्यको सम्पत्ति तपाईँको चाहिँ दुरुपयोग गर्नेदेखि लिएर रातारात मान्छेहरू तपाईँको करोडपति अरबपति धनी बन्ने जुन प्रकारको चाहिँ सिनारियो होइन, तस्बिरहरू उनीहरूको जीवनमा रातारात उलटपुलट आएको देख्दा के सत्तामा गएको एउटा राम्रो एउटा चाहिँ भनौँ न सरकारी जागिर खाएर एउटा पोस्टमा गइसकेपछि त्यो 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 पिक्चरले पनि हामीलाई के दियो भने तिनीहरूका बारेमा छानबिन हुनुपर्छ। किनभने त्यो तलबले त्यो सेवा सुविधालाई उनीहरूको सम्पत्ति जोडिन्न भन्ने चाहिँ थियो। र यो बोल्दै लेख्दै भन्दै आइरहेको विषय अहिले आएर चरम उत्कर्षमा पुग्यो होइन। योभन्दा पहिला पनि कतिपयलाई यो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागे, तर धेरैजसो के हुन थाल्यो भने मिलीभगतमै होइन, काले काले मिलेर खाउँ भाले भने जस्तै, त्यो पनि चोर ऊ पनि चोर, त्यो पनि फटा ऊ पनि जाली भने जस्तै थियो नि त, त्यो पनि भ्रष्ट यो पनि भ्रष्ट भने जस्तै त्यो मिलीभगत हुँदै आइरहेको बेलामा फेरि अहिले आएर तपाईँको चाहिँ होइन आफैले बोकेको, आफैले काखमा राखेको, अझ आफैले दुध चुसाएको भनौँ न राजनीतिक रूपमा होइन, उप प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको चाहिँ प्रधानमन्त्री समेत अफर गरिसकेको मान्छेलाई आज लिएर होइन विभिन्न प्रकारले होइन जुन प्रकारको चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा र काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै देशैभरि घुमाउने होइन जुन प्रकारको भइसकेपछि होइन यो प्रश्न आज आम नेपालीको जनजिब्रोमा झुन्डियो र सबैले अनुभूत पनि गरे। हिजो हामीले भन्दाखेरि मान्छेले त्यसलाई चाहिँ हल्का रूपमा लिन्थे होइन, कतिपयले यसले चाहिँ आफूले गर्न सकेन अरूले गरेको रिस डाहा गर्यो समेत भने नि त, आफू नगर्ने अरूले गरेको रिस गर्ने होइन, भ्रष्टाचार गरोस् को चोर होस् त जे गरोस् त्यो धनी भयो नि, तँलाई के मतलब भयो भनेर भन्ने जुन प्रकारको भाष्य नेपाली समाजमा हिजोदेखि थियो र अहिले बिस्तारै ती भन्नेहरूले मान्छे पनि के गर्न थाल्यो भने ओहो यो त ठिक रहेनछ, किनभने देश त यहाँसम्म आइपुग्यो भन्ने प्रकारले भइसकेपछि मैले यसले चाहिँ एउटा चाहिँ सन्देश जाओस् न होइन, अब चाहिँ यदि छानबिन हो भने चाहिँ हरेक नेपालीको विशेष गरेर सार्वजनिक पद धारण गरेका, राजनीतिक गरेका होइन, राज्यका अङ्ग निकायमा तपाईँको चाहिँ होइन राज्यकोबाट तपाईँको सेवा सुविधा तलब खाएकाहरूको चाहिँ अब चाहिँ सम्पत्ति छानबिन हुन्छ। सम्पत्ति छानबिन हुने भनेको भने हरेकको गर्दनमा चाहिँ सम्पत्ति शुद्धिकरण नामक चाहिँ तरबार झुन्डिएको छ मैले भन्न खोजेको हो।
रवि लामिछानेका विरुद्धमा यो सम्पत्ति शुद्धिकरणको मुद्दा दार भइसकेपछिको तपाईँको प्रतिक्रिया हो यो भनेर मैले सोधेँ। तपाईँले पहिलेदेखि उठाउनु भएको थियो होइन, तर यति बेलाको तपाईँको त्यो स्टाटस चाहिँ रवि लामिछानेका विरुद्धमा मुद्दा दायर भएपछिको तपाईँको प्रतिक्रिया भनेर बुझ्दा हुन्छ यति बेलाको स्टाटसलाई चाहिँ?
होइन, त्यो पनि बुझ्दा हुन्छ, किनभने रविलाई मात्र किन छानबिन गर्ने त? एज ए होल छानबिनमा आउनुपर्ने व्यक्तिहरूलाई छानबिन गरौँ होइन भन्न खोजिया मैले। रविलाई पनि गरौँ होइन, किन रविको विषय त अहिले तपाईँको चाहिँ इजलासमा होइन, न्यायालयमा, अदालतमा होइन बहस पैरवी भइरहेको छ होइन। त्योभन्दा अब अदालतमा गएको विषयलाई अलिकति हामीले चाहिँ किन अदालती यो कानुनी राज्यमा हामीले त्यो परिपालना गर्नुपर्छ। जसरी रविमाथि अथवा कविमाथि अरू कुनै सबैमाथि चाहिँ मुद्दा लगाउने हो भने होइन, त्यही ढङ्गले सबैलाई कोही पनि बाँकी नराखेर सबैको छानबिन गरौँ। त्यस कारणले गर्दा सबैको गर्दनमा त्यो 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 तपाईँको सम्पत्ति रूपी र शुद्धिकरण रूपी तपाईँको तरबार झुन्डिएको छ भनेको मैले।
रवि लामिछानेमाथि त्यो प्रकारले मुद्दादार हुनुहुँदैन थियो भन्ने होइन तपाईँको भनाइ होइन? भनेको रवि, छवि, तपाईँकै शब्दमा कवि या को को छन् उनीहरूमाथि पनि र जो कोही माथि सार्वजनिक पद धारण गरेका जो कोही माथि सम्पत्ति शुद्धिकरणको त्यो अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने तपाईँको मूल कुरा।
होइन, त्यो पनि भयो कि राज्यले चाह्यो भने तपाईँ मेरो पनि छानबिन गर्न सक्ने भयो कि हामी पनि तयार हुनु पऱ्यो कि जो कोही पनि नागरिक तयार हुनु पऱ्यो, किनभने साँच्चै देश
जो कोही पनि तयार हुनु पर्यो र राज्यले जो कोहीको पनि अब छानबिन गर्नु पर्यो भन्ने कुरा।
एकदम यदि सही राज्य हो भने है, सही राज्य हो, राज्य त फेरि के छ भने विभिन्न प्रकारले चाहिँ चलिरहेको हुन्छ नि त होइन। सरकार विशेष गरेर भनौँ न, राज्यको त कार्यकारी भूमिकामा सरकार हुन्छ नि, सरकार भनौँ न, साँच्चै सरकारले चाहिँ आफू दुई तिहाईको सरकार हो भने यदि पुष्टि गर्न खोजेको हो भने है, किनभने आश त छैन, भरोसा त छैन, यो सरकारले गर्छ भन्ने कुनै प्रकारको रत्तीभर तपाईँको विश्वास पनि छैन।
तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ त प्रधानमन्त्री, आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पनि विश्वास छैन।
होइन होइन, विश्वास छैन नि, किनभने यो हाम्रो पार्टीले बहुमत सिद्ध गरेर बनेको एकमाना सरकार पनि होइन, यो कम्युनिस्ट पार्टीको सरकार पनि होइन। फेरि जोडजाम, तानतुन, तिगडम, जालजेल, षड्यन्त्र अनेक गरेर बनाइएको सरकार हो यो त।
एकलौटी सरकार भएको भए चाहिँ तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि तपाईँको अपेक्षा अनुसारको काम हुन्थ्यो भन्ने लाग्छ?
होइन होइन, हुन्थ्यो भन्ने एउटा एउटा तपाईँको एउटा एउटा तर्क गर्न सकिने भयो, गर्नुपर्छ भनेर त्यो ढङ्गले तपाईँको चाहिँ होइन, त्यो त कम्युनिस्ट पार्टीकै सरकारको रूपमा हामीले त्यसका चाहिँ फ्रेमवर्क हुन्थ्यो नि त होइन। कम्युनिस्ट पार्टीको सरकार भने त भिन्न हुन्छ नि त। यद्यपि तपाईँले प्रश्न गर्नु यो बेला पनि पहिला पनि बने त, त्यो बेला किन गरेन तपाईँले प्रश्न पक्कै पनि गर्नुहुन्छ होइन। तर पनि के हो भने नेपालमा चाहे मिलिजुली सरकार बनाओस्, चाहे एकमना सरकार बनाओस्, त्यो पनि हामीले हेरेका छौँ। तथापि त्यसका पनि के देखिन्छ भने तपाईँको चाहिँ काहीँ न काहीँ नेतृत्व चुक्ने, नेतृत्व सञ्चालित हुने, परिचालित हुने, त्यसलाई पनि कसैले बनाइदिने अवस्था नेपालमा रहेको कारणले गर्दा आज यो छलफल हामीले गरिरहेको हो नि त। त्यस कारणले गर्दा के हो भने जोसुकै सरकार बनाओस्, जस्तो सुकै सरकार बनाओस्, तर जे उद्देश्यका निमित्त तपाईँको चाहिँ यो सरकार बनेको छ जनताको हिसाबबाट हेर्ने हो भने त्यो ढङ्गले काम गर्नु पर्यो, होइन? अर्कै प्रकारले त्यो उद्देश्यले बनायो भने त उहाँलाई आफ्नो अनुकूल काम गर्नुहुन्छ जो भइरहेछ अहिले।
अब यो सम्पत्ति छानबिन को जुन एजेन्डा यति बेला राष्ट्रिय तहमा नै जसरी उठिरहेको छ, सामाजिक सञ्जालमा व्यापक छ, तपाईँहरू जस्ता केही नेताहरूले पनि बोल्न थाल्नुभयो। अघि मैले नाम लिएँ, नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी लगायतले पनि बोल्नुभयो। अन्य पार्टीतिर पनि बिस्तारै बिस्तारै यो आवाज बुलन्द भइरहेको छ। तपाईँलाई के लाग्छ ताकि यो सम्पत्ति छानबिन विभिन्न पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन चाहिँ सरकारले गर्न सक्छ चाह्यो भनेदेखि, या यही सरकारमा रहेकाहरूमाथि नै छानबिन हुनुपर्ने स्थिति पनि छ? के छ भन्नुहोस् त, कसरी गर्ने हो?
होइन नि, देखावटी त गर्न सक्ने भयो होइन। मैले त भन्दै आइरहेको छु नि त, सत्ता, सरकार, राज्य संरचना दलालले, माफियाले, कमिसन खोल्ने, तस्करले देश र जनतालाई बराबर तत्त्वले सञ्चालन र परिचालन गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूकै स्वार्थ अनुकूल, उनीहरूकै एजेन्डा अनुकूल, उनीहरूकै रणनीति अनुरूप तपाईँको त्यो प्रकारका होइन संरचनाहरू, व्यक्तिहरू, सरकारहरू होइन कठपुतलीको रूपमा काम गरिरहेका हुन्छन् होइन। मैले त भन्दै आइरहेको छु नि। त्यस कारणले गर्दा के भने अब सरकारले आफैभित्र जेल जान तयार भएको हो भने किन हामीले गल्ती गऱ्यौँ, अब योभन्दा बढी जनतालाई बेकुफ नबनाऊ, योभन्दा जनतालाई भ्रम सिर्जना नगरौँ, अब आफै चाहिँ जनताका अगाडि जनअदालतका सिलिन्डर गरौँ भनेर तपाईँको चाहिँ सरकारमा बसेका मान्छेले स्वयं हात ठडेको हो भने त तपाईँको प्रश्नले सार्थकता पाउला। अन्यथा के हो भने यो नाटक र नौटङ्की भनिन्छ नि, त्यो त नेपालमा जारी छ। सबैभन्दा भ्रष्ट मान्छे अख्तियारमा जान्छ, सबैभन्दा तपाईँको जिन्दाबाद र मुर्दाबाद गर्ने ढुङ्गा हान्ने कार्यकर्ता अख्तियार निर्वाचन आयोगमा जान्छ होइन। सबैभन्दा कानुनको उल्लङ्घन गर्ने तपाईँको पार्टीको कार्यकर्ता प्रधान न्यायाधीश हुन्छ होइन, हुन्छ नि त। त्यहीँ ढुङ्गा हान्ने तपाईँको चाहिँ सडकमा रेलिङ भान्ने मान्छेहरू तपाईँको चाहिँ मध्ये कोही प्रधान न्यायाधीश पनि भइसक्यो, कोही अब लाइनमा पनि छ। 2093 सालसम्म त को प्रधान न्यायाधीश बन्ने भन्ने सबै ऱ्याङ्किङ भइसकेको छ, एकपछि अर्को हुने भन्ने कुराहरू। मैले किन भन्दैछु भने यो देश हो कि हो, यसरी राजनीतिकरण भइरहेछ कि किन सेटिङ नमिलाएर के हुन्छ भने आफ्ना गलत पुराना कर्तुतहरू तपाईँको लुकाउन पाइँदैन, ढाकछोप गर्न पाइँदैन, बज्न पाइँदैन होइन। त्यो भएर मैले के भन्छु भने यदि राजनीतिक दलमा जिउँदा मान्छे छन् भने नेता कार्यकर्ता छन्, बोल्नु पर्यो। अब काङ्ग्रेसबाट पनि केही मान्छेले बोलिरहेका छन्, हामी एमालेबाट बोलिरहेका छौँ, अरू माओवादीहरू बोलिरहेका छौँ, अरू विभिन्न पार्टीमा रहेका मान्छेहरू पनि तपाईँ बोलिरहेका छन्। सर्वसाधारण नागरिकलेदेखि लिएर समाजका सचेत तबकाहरूले, वर्गहरूले, समुदायले पनि बोलिरहेको अवस्था छ।
बोल्दाखेरि फेरि तपाईँको पार्टीमा त किक आउट हुन्छ सिधै। भीमरावलहरूलाई देखिहाल्नुभयो, भीमरावललाई किक आउट, उषा किरण तिमल्सिना होइन, बिन्दा पाण्डेहरूलाई कति महिनाका लागि निलम्बन। धन्न तपाईँ जोगिनु भएको छ।
होइन, त्यो पालो मेरो पनि आउला होइन, आउला। तर हामीले सत्य बोल्दा होइन, यथार्थ बोल्दा नेतृत्व यहाँनिर चुक्यो है, यहाँनिर चुक्नुहुन्न है। हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट भइसकेपछि त्यसको निश्चित मापदण्ड हुन्छ, अनुशासन हुन्छ, त्यो सबैले परिपालन गर्नुपर्छ, विधि विधान सबैको जीवनमा लागू हुन्छ भन्ने प्रकारले बोलिदिँदा कारबाहीको डन्डा साथीहरूले त अब खाइसक्नुभयो। तपाईँले भने जस्तै अब मलाई पनि होला, अर्कोलाई पनि होला, त्यो प्रवाह छैन। हामीले चाहिँ सत्य बोल्ने हो, देशका कुराकानी गर्ने हो, नेतृत्व चुकेको कुरालाई तपाईँको चाहिँ बारम्बार भन्दै पनि आइरहेको हो। किन हामीले लोकतन्त्रलाई पनि मान्छौँ नि, हामी लोकतन्त्रलाई मान्छौँ पनि भन्ने होइन। यो अहिलेको हाम्रो पार्टी नेकपा एमालेको भने चाइनिज कम्युनिस्ट पार्टी होइन नि त, क्युबाको कम्युनिस्ट पार्टी होइन नि त, उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन नि त, नेपालको कम्युनिस्ट पार्टी हो। जब हामीले जनताको बहुदलीय जनवादलाई समेत मार्गदर्शक सिद्धान्त मान्छौँ के होइन। त्यस कारणले गर्दा के भने नेतृत्वले जे गरे पनि छुट, देश बेचे पनि ठिक, एमसिसी पारित गरे पनि ठिक, महाकाली गरे पनि ठिक, दलाल पुँजीसँग त साँठगाँठ गरे पनि ठिक, रातारात तपाईँको चाहिँ कुनै अमुक तपाईँको चाहिँ व्यापारीको घरमा बसेर तपाईँको सत्ता साझेदारी गरे पनि ठिक, होइन, 2 वर्ष नपुग्दै एउटालाई फालिएको छ, अर्कोलाई ल्याएको छ, अर्कोलाई फालिएको छ, अर्कोलाई ल्याएको छ, होइन। विधान महाधिवेशनले एउटा फैसला गर्छ, अर्को महाधिवेशनले गएर अर्को निर्णय गर्छ, त्यो गर्दा पनि ठिक। अनि सारा नेतृत्वले गरेको कुराहरू चाहिँ बिना कमिटीमा गरेका निर्णयहरू उहाँहरूले एक्लो ढङ्गले गर्दा पनि त्यो पनि ठिक भनिदिनु पर्ने, हामीले मानिदिनु पर्ने। अनि यो भएन है, हामी कम्युनिस्ट हौँ होइन, हामीले हाम्रो पार्टी बनाउने भनेर करोडौँ रुपियाँ हामीले चाहिँ अब पार्टी कार्यकर्ताबाट शुभचिन्तकबाट पैसा उठाइसक्यौँ, हाम्रो पार्टी कार्यालय आफै बनाऊ भनेर कसैले भन्दा कारबाही गर्ने कुरा त यो त अब अचम्मै छ कि होइन। के भन्ने अब योभन्दा बढी मिडियामा भन्दा सान्दर्भिक नहोला। त्यो त जसले कारबाही गर्नुभएको छ नि त्यो त उहाँले चाहिँ कारबाही मैले नगरिदिए हुन्थ्यो भनेर तपाईँको चाहिँ मलाई लाग्छ उहाँले आत्मग्लान पनि भइरहेको होला। बाहिर एउटा चाहिँ उहाँले बनावटी कुरा गरिरहनु भएको छ। कमिटीमा बसेका थुप्रै पदाधिकारीले असन्तुष्टि जनाएको, फरक मत राखेको, यद्यपि लिखित नभए पनि त्यो त बाहिर आइसक्यो नि त होइन। त्यस कारणले गर्दा के हो भने कसैलाई कारबाही गरेर कसैलाई तर्साउने यदि रणनीति हो भने त अब त्यो त दुर्भाग्य नै हुन्छ नि, तर्साएर अब हुँदैन।
अब हामी यही सम्पत्ति छानबिनकै विषयमा कुरा गरौँ होइन। यो सम्पत्ति छानबिनको जो विषय तपाईँले यति बेला सामाजिक सञ्जालमा जो लेख्नुभयो र अहिले जो बोलिराख्नु भएको छ, यो सम्पत्ति छानबिन चाहिँ अब सबैमाथि हो, तपाईँको पार्टीको शीर्ष नेतृत्वमाथि पनि हुनुपर्छ भन्ने होला तपाईँको, होइन? तल्ला तहमा रहेका जो सार्वजनिक पद धारण गरेका तपाईँको पार्टीका अन्य व्यक्तिहरूमाथि पनि हुनुपर्छ भन्ने होला। र तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ होइन, तपाईँलाई विश्वास पनि छैन कि यो सरकारले त्यो ढङ्गले गर्छ भन्ने। अब विकल्प के, कसरी छानबिन गर्ने भनिदिनुहोस् त।
अब के हो भने सबै चाहिँ राज्यका अगाडि, जनताका अगाडि, कानुनी शासनका अगाडि, कानुनी मूल्य मान्यताका अगाडि आत्मसमर्पण गर्न तयार हुनु पर्यो कि होइन। एकपटक कहिले हो चाहिँ सरकारले एउटा नीति ल्याएको थियो, सायद गणतन्त्र लगत्तै हो जस्तो लाग्छ, नागरिकलाई सम्पत्ति स्वघोषणा गरेर त्यसको चाहिँ कर तिर्न भनेर आह्वान गरिएको थियो कि म ट्याक्कै डेट याद भएन, सायद गणतन्त्र लगत्तै हो जस्तो लाग्छ मलाई। थुप्रै नागरिकहरूले चाहिँ आफ्नो सम्पत्ति स्वघोषणा गरेर कर पनि तिरे। हो त्यो प्रकारले अब चाहिँ हरेक तपाईँको चाहिँ नागरिकले होइन, हरेक पार्टीका नेता कार्यकर्ताले, सार्वजनिक पद धारण गरेकाहरूले होइन, व्यापारी व्यवसायी सबैले भनौँ न, अब मेरो तीन पुस्ते यो हो, एउटा एप नै बनाउने क्या राज्यले अब होइन, त्यो एउटै गरे पनि हुन्छ, पालिका पालिका अर्क गर्दा पनि भयो कि मेरो बाजे हो, बाउ यो, म यो, मेरो महिनामा यति कमाइ हुन्छ, मेरो खर्च यति हुन्छ भनेर स्रोत निकाल्ने हो भने मलाई लाग्छ त्यो अटोमेटिक तपाईँको चाहिँ त्यो प्रधानमन्त्री होस्, त्यो पार्टीको ठुलो नेता होस्, त्यो मन्त्री होस्, सांसद होस्, ठुलो व्यापारी होस्, जो होस्, त्यो तपाईँको चाहिँ त्यो छानबिनको दायरामा अटोमेटिक आइहाल्छ कि। किनभने स्वघोषणा गर्यो नि त, अस्वाभाविक लाग्यो अनि चाहिँ आह्वान गर्ने फेरि छर छिमेकीलाई, गाउँलेहरूलाई होइन, चिने जानेकाहरूलाई के गर्ने आह्वान गर्ने, स्वघोषणा भयो। अझै तपाईँहरूलाई केही कसैका बारेमा चाहिँ केही त्यस्तो चाहिँ होइन डाउट फिल छ, केही कन्फ्युजन छ भने पनि तपाईँहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ, उजुर दिन सक्नुहुन्छ भनेर त्यो गर्ने हो भने होइन। यो त परिकल्पना जस्तो भयो एउटा तपाईँको चाहिँ होइन, त्यो गर्ने हो भने तपाईँको चाहिँ मलाई लाग्छ यहाँ प्रधानमन्त्री, मन्त्री, ठुलो सानो भन्ने कोही हुँदैन कि।
अनि यो गर्ने चाहिँ कसले आह्वान गर्ने, के सरकारले त होला होइन? तपाईँको पार्टीको नेतृत्वमा सरकार छ अहिले, यो सरकारले यसो गर्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, गर्नुपर्छ, सक्छ भन्ने त मलाई विश्वास रत्तिभर छैन, मैले भनिसकेँ अघि नै, तर गर्नु पर्यो। किन तपाईँको चाहिँ समाजवादमा जाने भनियो त?
अब विश्वास छैन, गर्दैन, गर्नु पर्यो एउटा तपाईँको माग भयो होइन। अब नगर्दाको अवस्थामा अबको विकल्प के त, कसरी गर्ने? यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो कि। यहाँ त जस्तो के छ भनेदेखि अहिले भएका जुनसुकै पार्टीका प्रमुखको नेतृत्वमा सरकार बने पनि ती प्रमुखहरू या उनीहरूभन्दा दोस्रो तेस्रो तहमा रहेकाहरू कोही न कोही नपर्ने भन्ने सम्भावना नै छैन भने आफै पुरिनका लागि आफैले खाल्डो त कोही कसैले नखन्ला हो। त्यो खाल्डो चाहिँ अब कसले कसरी खन्ने भन्ने कुरा हो कि।
होइन, त्यो त अब तपाईँको चाहिँ यदि त्यो ठाउँमा मुलुक गएन भने त खाल्टो त खन्ने त अलरेडी कोही बसिरहेको छ नि त होइन, अलरेडी। किनभने त अब आउने चुनावमा त त्यो एउटा चाहिँ राजनीतिक दललाई ठुलो खड्को पनि हो नि त, अझै एक हिसाबले भने त्यो खाल्डो पनि हो नि त, त्यहाँ पुरिन्छ किन यो त अब उत्कर्षमा जान्छ।
अब त्यस्तो चुनाव त वर्षौँ भयो नि त भइरहेको त छ नि, खै के भएको छ र भन्नुहोस् त। जस्तो ल पछिल्लो पटकको आम निर्वाचनलाई हेर्ने हो भनेदेखि पुराना दलको केही मत अर्को नयाँ भनिएको रासोपाले काट्यो या अरू केही नागरिक उन्मुक्ति जनमत लगायतले काटे, उनीहरू उदाए, अब उनीहरूकै विषयमा फेरि आइरहेको छ हैन। त्यो मत अदल बदल मात्रै हुने देखियो कि त्यसले जो आमूल परिवर्तन हुन्छ नि सुशासनका मामलामा त्यस्तो त देखिएन। त्यो निर्वाचनबाट पनि हुने त केही भएन, निर्वाचनले जुन प्रकारको खाल्डो खन्छ हैन भन्ने तपाईँको जो विश्वास हो त्यस्तो त देखिएन नि।
अनि अझको चुनावमा पनि त्यसो भने जनताले त विद्रोह गर्ला नि, त्यो त अर्को विकल्प छँदैछ नि त, सधैँ भोटै हालेर मात्रै चाहिँ त हुँदैन।
जनविद्रोहको सम्भावना छ
जनविद्रोह होला, के होला, अनेक होला नि त। जनताले त केही न केही उपाय त रहस्य हेर्नुहोस्, किन यही अवस्थामा देश त अब त बाँच्न पनि सक्दैन, देशलाई राख्नु पनि हुन्न। समाजवादमा जाने भनिएको छ, अनि हामी त दलाल पुँजीवादको तपाईँको खाल्टोमा भाँसिरहेका छौँ, त्यो घनसङ्गरमा फसिरहेका छौँ, त्यो डङडङतिक गनाएको दलाल पुँजीवादको तपाईँको चाहिँ खाल्टोमा हामी चाहिँ होइन कुवाको भ्यागुतो कुवामा भने जस्तो भइरहेका छौँ। अब त्यस्तो त हुँदैन होला हेर्नुहोस्। अब त किनभने केही न केही यदि चुनाव मार्फत पनि अझै तपाईँको चाहिँ होइन यस्ता बेइमानहरूलाई, गद्दारहरूलाई, धोकेबाजहरूलाई होइन जनताले कारवाही गरेनन्, त्यो खाल्टोमा पुरेनन् भने त तपाईँको चाहिँ होइन, किनभने अर्को एउटा जनशक्ति पनि छ नि त, क्रान्ति मार्फत, विद्रोह मार्फत, जनआन्दोलन मार्फत, जनक्रान्ति मार्फत फेरि के हुन्छ भने परिवर्तन हुन्छ, त्यो गर्नै पर्छ। किन हामी त फेरि समाजवादमा जानु छ नि त। संविधानमा समाजवाद लेख्ने काम तपाईँको दलालवाद, दलाल पुँजीपतिको तपाईँको चाहिँ दलाल पुँजीवादको घनसङ्घर्षमा पसेर दलाल पुँजीपतिको तपाईँको सेवा गर्ने, उनीहरूसँग साँठगाँठ गर्ने, उनीहरूसँग लेनदेन गर्ने, उनीहरूकै आश भरोसा गर्ने, त्यो त टिक्दैन नि। कति दिन टिक्छ? 2-4 दिन, 2-4 महिना यसो चाहिँ होइन। तपाईँले देखिसक्नु भएको छ नि, यही सरकार पनि 79को चुनावपछि सरकारमा कुन कुन पार्टी गए, कतिपटक फेरबदल भयो, कतिपटक प्रधानमन्त्रीले विश्वासको मत लिने स्थिति बन्यो, अझै केही भइरहेको छ, अझै सत्तासीन पार्टीका नेताहरूले के भनिरहेका छन्, यसको पनि कुनै रेखान ठेकान त छैन नि त।
कि अब कतिपयले के भनिरहेछन् भनेदेखि स्वतन्त्र छानबिन आयोग भनेर भनिरहेछन्, एकदम शक्तिशाली आयोग के। त्यस्तो प्रकारको शक्तिशाली एउटा आयोग बन्यो भने यो सम्भव छ सबैमाथि सम्पत्ति छानबिन हुन सक्ने?
अनि त्यो कसले बनाउने भन्ने हो कि?
स्वतन्त्र व्यक्तिहरूको भन्ने जो कुरा आइरहेछ नि, स्वतन्त्र
अनि यो मुलुकमा स्वतन्त्र व्यक्ति छन् कि छैनन् भन्ने पनि एउटा प्रश्न छ नि त। फेरि प्रश्न छ नि त।
छैनन्
जस्तै हिजो एउटा विधेयक आयो, सहकारी अध्यादेश मार्फत भयो भनौँ न, त्यो हेरियो नि त 24 पेजको, 32 पेजको त्यो त, त्यो 32 पेजको फेरि नाटक र नौटङ्की नै छ, त्यहाँ मिलापत्रका कुरा छन्, 5 लाखसम्मको रकम फिर्ता गर्ने, त्यही पनि समस्याग्रस्त सहकारीको मात्रै, र समस्याग्रस्त घोषणै गरिदिनु अरे त्यो सरकारले, मिलोमतोमा घोषणै भएन के भन्ने। त्यही पनि 5 लाख लिन पनि अनेक प्रकारका तपाईँको मापदण्ड बनाएको छ। आजै देखियो त, हिजो बल्ल जारी भयो राष्ट्रपतिबाट, त्यो 32 पेजको डकुमेन्ट हेर्दाखेरि फेरि नाटक र नौटङ्की नै देखियो। यद्यपि 5 लाख रुपियाँ तपाईँको चाहिँ फिर्ता गर्ने भनेर एउटा बाहिर त हल्ला फिजाइयो, पोजिटिभ त एउटा तपाईँको सन्देश त गयो, तर कसरी हुन्छ त? फेरि त्यहाँ बाधा व्यवधान छन्, मिलामतका कुराहरू पनि त्यहाँ राखिएका छन्, समस्याग्रस्त सहकारी घोषणा हुनु पऱ्यो पहिला। मैले भन्न खोजेँ भने यी धेरै कुरा चाहिँ तपाईँको चाहिँ हामीले हेर्दा तपाईँको भन्दा नकारात्मक मात्रै यहाँ तपाईँको गरेको भन्ने एउटा भाष्य जान सक्छ, तर आज त्यो अवस्थामा हामी किन शङ्का गर्नुपर्ने ठाउँमा छौँ भने चाहिँ यो मुलुकमा स्वतन्त्र नागरिक छ र भन्ने चाहिँ आज प्रश्न चाहिँ एउटा यक्षे प्रश्नको रूपमा खडा छ कि।
भनेपछि त्यस्तो प्रकारको आयोग बनेर पनि केही हुँदैन, किनकि तपाईँको बुझाइमा स्वतन्त्र भनिएका नागरिकहरू छैनन्।
अनि भए पनि यही सरकारले बनाउँदा अथवा आउने सरकारले बनाउँदा यस्तै अवस्थाको सरकारले त स्वतन्त्र मान्छेलाई ल्याउँदैन त, आफ्नै पार्टीको कार्यकर्ता ल्याइदिएला, आफैमाथि छानबिन गराउनु छ त त्यहाँ त।
अब गर्ने के त भन्नुहोस् त, कसरी चाहिँ यो छानबिन हुन सक्छ, गर्ने के?
अब भनेको दलाल पुँजीपति यो व्यवस्थाको अन्त्य हामीले गर्नैपर्छ, बुझ्नु भएन? यो दलाल पुँजीपति व्यवस्था हो कि यो दलाल पुँजीपतिहरूले कब्जामा लिएको होइन, बाहिरबाट सामान लिएर कमिसन खाएर चलेको मुलुक भयो क्या, हाम्रो उत्पादन केही छैन कि। त्यस कारणले गर्दा के भने हामीले राष्ट्रिय पुँजीपतिलाई कसले अब अगाडि बढाउने त?
राष्ट्रिय पुँजीको विकास कसरी गर्ने त? अब एउटा त्यो पाटो रह्यो, किनभने पुँजीसँग जोडिन्छ के फेरि कुराहरू, होइन? अर्को भनेको के भने अब नेपाली जनता नै सचेत बन्नु पर्यो, ठिक के हो बेठिक के हो, पार्टीभन्दा माथि उठेर। म पनि पार्टीमा छु नि त, मेरो पार्टीले म माथि कारवाहीको डन्डा कुनै पनि बेला चाहिँ बजाउन सक्छ भन्ने मैले त पुरै मसँग चाहिँ त्यो मलाई आत्मबोध छ। त्यो जाने बुझेर नै मैले के भने मैले देशका कुरा गर्न छोडेको छैन नि त, गर्नु छोड्नु पनि हुँदैन, किनभने मेरो देशभन्दा ठुलो पार्टी होइन नि त, होइन नि त। मेरो आमा बा, मलाई जन्म दिने आमा बा भन्दा त अरू कसैका तपाईँको नाता जोडिएका, त्यो वर्गीय नाता जोडिएका मान्छे बा हुन सक्दैन नि त मेरो लागि त। मलाई त मेरै जन्म दिने मेरो आमा बा ठुलो हुन्छ। आफ्ना आमा बाबालाई बिचल्लीमा पारेर, चिसोमा कठाङ्ग्रिन लगाएर, बोक बोकै राखेर, नाङनाङै राखेर दुनियाँका बा आमालाई मैले उद्धार गर्छु भनेर त्यो त हाँसोको पात्र मात्रै भन्छ नि त। भने जस्तै आज देश चाहिँ त्यही अवस्थामा छ नि त, होइन? भने हामी नेपाली नागरिक के हुनु पर्यो भने हामीले पढलेख भन्नेहरू, होइन, डिग्री हासिल गरेका भन्नेहरू, विज्ञ भन्नेहरू, विद्वान भन्नेहरू, अझ भन्छु मैले त मिडिया सेक्टरमा लागेका, किन मिडिया सेक्टर निकै संवेदनशील यो सेक्टर हो कि क्षेत्र हो कि यो मिडिया मार्फत हामीले सत्य तथ्य समाचार सम्प्रेषण गरेनौँ भने, प्रसारण गरेनौँ भने समाज त दिग्भ्रमित हुन्छ नि त। आज कतिपय कथित ठुला भनिएका मिडियाले, कर्पोरेट हाउसद्वारा सञ्चालित मिडियाले त्यही काम गरिरहेछन् वर्षौँदेखि, बिसौँ तिसौँ वर्षदेखि फन्डिङमा उनीहरू चलेर तपाईँको भ्रममाथि भ्रम, भ्रममाथि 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 होइन गरिरहेका छन्।
मैले अबको विकल्प के, अबको समाधान के, विशेष गरी यो सम्पत्ति छानबिनको विषयमा म केन्द्रित छु होइन। अबको विकल्प चाहिँ के, कसरी छानबिन भन्ने विषयमा ठ्याक्कै तपाईँको ठोस योजना या सोच, जवाफ त्यस्तो चाहिरहेको छु यति बेला।
अनि मैले फेरि पनि के भन्छु भने सरकारले साँच्चै यो संविधानलाई आत्मसात गरेको छ, साँच्चै लोकतान्त्रिककारी राज्य, लोक कल्याणकारी राज्यको अनुभूति दिलाउन चाहन्छ, साँच्चै संविधानको प्रस्तावनामा लेखे जस्तै तपाईँको चाहिँ समाजवादमा जान चाहन्छ भने अहिले उठेका विषयहरूलाई सम्बोधन गर्न जरुरी छ। उसले जति सक्छ त्यति गरोस्, होइन, सबै गर्नुपर्छ भन्ने छैन, होइन। तर म फेरि पनि भन्छु, यो वा त्यो सरकार, आउने सरकार यही अवस्थाको, यही संसदको, यिनै अनुहारको, यिनै पार्टीबाट बन्ने सरकारले त्यो सम्भव मैले देख्दिनँ। किनभने उहाँहरू काहीँ न काहीँ यो अवस्था ल्याउनको नेतृत्व गर्नुभएको छ, कारक बन्नुभएको छ, होइन। यो वा त्यो ढङ्गले उहाँहरू नै थुनिने हो, उहाँहरू नै तानिने हो, उहाँहरू नै तपाईँको चाहिँ छानबिनमा आउने हो, होइन। भनेपछि त 46 सालभन्दा पूर्वका पनि यहाँ जोडिएका छन्, 46 सालभन्दा पछिका त छँदैछन्। भनेपछि त यहाँ के देखिन्छ भने अब जनस्तरबाट नै आन्दोलनको आँधीबेरी सिर्जना गरेर राज्यलाई दबाब दिनु पर्यो, सरकारलाई दबाब दिनु पर्यो, पार्टीलाई दबाब दिनु पर्यो। किनभने जनताका अगाडि त सबैले तमसुराउन गर्नुपर्छ।
कुरो त्यही नै अड्क्या छ कि जस्तो सरकारमा रहेकाहरू पनि कुनै न कुनै ढङ्गले त्यो जोडिएका छन्, आफै परिन्छ कि भन्ने डरमा छन्, चाहे यो सरकार भनौँ, चाहे त्यो सरकार भनौँ, चाहे अब बन्न सक्ने यिनै दलमध्येको कुनै सरकार भनौँ, होइन। हो यस्तो अवस्थामा नि अब त्यो कसले कसरी चाहिँ छानबिन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि ठ्याक्कै एक ढङ्गको तपाईँसँग भएको त्यस्तो कुनै रोडम्याप छ ताकि यसरी गर्दाखेरि चाहिँ एकदम यो गजब हुन्छ है भन्ने खालको त्यस्तो केही छ?
यसरी भन्न सकिन्छ, किन हामीले चाहिँ यो राज्य संरचना, यो तपाईँको चाहिँ संविधान ऐन नियमलाई मानिसकेपछि विद्यमान ऐन नियमले जहाँसम्म पुर्याउन सक्छ नि यो समस्या समाधान गर्न पहिलो स्टेप नै त्यही हो। त्यसको कारिन्दा अथवा तपाईँ कार्यकारी भूमिका को छ त सरकार छ, यो वा त्यो सरकार भनौँ न, भोलि आउने सरकार, अहिले गर्ने सरकार, जे हो सरकार, यिनै दलबाट बनेको सरकारले त्यो भूमिका निर्वाह गर्नु पर्यो, होइन। त्यसो भए तपाईँले भन्नुलाई विगतमा किन गरेन तपाईँले भनिहाल्नुहुन्छ फेरि, र हामीले बोल्दा बोल्दै जनताको चाहिँ तपाईँको सुन्ने तपाईँको दर्शकहरूको त्यो दिमागमा प्रश्न पनि आइहाल्छ कि गर्नै पर्छ नि त। त्यसैको लागि हामीले चाहिँ खाइ नखाइ, होइन, कर तिरेर उहाँहरूलाई पालिरहेका छौँ, उहाँहरूलाई सेवा सुविधा दिइरहेका छौँ नि त। त्यति मात्रै होइन, ऋणको भारी बोकेर पनि उहाँहरूलाई हामीले चाहिँ त्यो काम गर्नको लागि हामी चाहिँ ऋणी पनि बनिरहेका छौँ।
कि अब जस्तो केही समय अगाडि फरक प्रयोजनका लागि थियो होइन, त्यो संविधान सभाको निर्वाचन गराउनका लागि भनेर थियो, प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन भएको थियो, त्यहाँ केही पूर्व सचिवहरू या तत्कालीन अवस्थाकै सचिवहरू सहितको जो सरकार बनाएको थियो नि, कि त्यस्तै प्रकारको कुनै सरकार बनायो भने त्यसबाट सम्भव देख्नुहुन्छ त?
होइन, त्यो सरकार पनि टेस्ट भयो। बाहलला प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा सरकार बनेको अवस्थाको पनि हामीले कालखण्डलाई निहालिरहेका छौँ नि त, होइन। त्यति धेरै प्र्याक्टिस नेपालमा भइसके, होइन। अन्तिम भनेको सडक नै हो, जनता नै हो, होइन। त्यो त विकल्प अझ छँदैछ, त्यो विकल्प अन्त्य भएको छैन र हुँदैन पनि, होइन। तर मैले फेरि पनि के जोड दिन्छु भने विद्यमान अहिले राजनीतिमा क्रियाशील रहेका, संसदमा रहेका, सरकार बनाइरहेका र बनाउन लालायित भएका दलहरू नै अहिलेको चाहिँ यो समस्या समाधान गर्न भूमिका खेल्ने हो, होइन। अहिलेको चाहिँ किनभने हामीले त त्यसैलाई नै दबाब दिने हो नि त जनस्तरबाट, होइन। यदि सकेन भने त त्यो त विभिन्न प्रकारका तपाईँको विकल्प त छँदैछन् नि, होइन। त्यो विकल्प भने अहिले नै ठुलो दबाब सिर्जना गरेर तपाईँले भने जस्तै सडकबाट नै तपाईँको चाहिँ सरकारलाई बाध्य बनाउन सकिन्छ।
त्यो पनि एउटा विकल्प हुन सक्छ।
यी मान्छेलाई लिएर छानबिन गर। सरकार त अब तपाईँ सडकका अगाडि तपाईँको चाहिँ कि दमनमा जानु पर्यो, मान्छेलाई मार्नु पर्यो, भुट्नु पर्यो, कि सडकका अगाडि तपाईँको आत्मसमर्पण गर्नै पर्यो नि।
अन्तिममा रविमाथि मात्रै होइन, अरूमाथि पनि छानबिन होस् होइन, यो कुराकानीको निष्कर्ष।
सबै मैले भने नि त, रविको यो तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा दर्ता भएको मुद्दाले त के देखियो भने, होइन, अहिले संसदमा रहेका 275 जना सङ्घीय संसदको प्रतिनिधि सभामा रहेका, राष्ट्रियमा सभामा रहेका, प्रदेशमा रहेका, गाउँपालिकामा तिनटै तहका चाहिँ सरकार र विधायकहरूलाई, संसदहरूलाई पनि त्यहाँ जोडियो, कर्मचारी जोडियो, पुलिस जोडियो, आर्मी जोडियो, एनजिओका मान्छे जोडियो, आइएनजिओका मान्छे जोडियो, व्यवसायी जोडिए, अनि सबै प्रकारका मान्छेको सम्पत्ति छानबिन हुनुपर्छ। किनभने अब यो नजिर बसिसक्यो, मलाई लाग्छ के हो भने अब यो संरचनाले धान्दैन, यो सम्पत्ति शुद्धिकरणको अब के गर्नु पर्यो त कार्य विस्तार गर्नु पर्यो र प्रदेश र स्थानीय तहसम्म यसका चाहिँ शाखाहरू खोलिनु पर्यो, संरचनाहरू खोलिनु पर्यो। किनभने अब जेलले पनि चाहिँ यो जेलले धान्दैन। अब तिनै जसले सम्पत्ति शुद्धिकरणमा दोषी करार हुन्छन् नि, तिनीहरूका घर नै अब जेलमा परिणत गर्नु पर्यो के। त्यहाँ अवस्था आइसक्यो नि त। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले त अब चाहिँ प्रतिशोध भनिसकिएको छ, हेर्दा त्यस्तै देखिन्छ। उनीहरूको त अब कामै त्यही हुने भयो। अब आफ्ना सभापतिलाई जसरी चाहिँ मुद्दा हाले त्यही प्रकारले उनीहरू त अब चाहिँ मुद्दा हाल्दै जाने भए, वकिलहरूले हाल्लान्, सर्वसाधारणले हाल्ला, अब त लाइन लाग्ने भयो कि यहाँ त सम्पत्ति शुद्धिकरणमा। अब विदेशमा लाइन लाग्थ्यो नि कहाँ कहाँ यो विदेश जाने चाहिँ निकायमा, त्यही प्रकारको लाइन लाग्ने भयो क्या हो त्यहाँनिर के भन्ने मलाई लाग्छ है। किनभने यो कुरा अब साँच्चै त मान्छेले उठाउनु खोजेको हो भने कि हामीले त 15-20 बजी उठान गर्दै आइरहेको विषय हेर्नुहोस्, यो त मेरो लागि त नौलो विषय नै होइन यो। तर साँच्चै मान्छेले आत्मबोध गरेर आत्मसमीक्षा गरेर अब भएन है, योभन्दा देशलाई उधोगतितिर जान दिनु भएन। जो गल्ती गर्छ, जो तपाईँको कानुनलाई हातमा लिएर सत्ताको दुरुपयोग गर्छ, शक्तिको दुरुपयोग गर्छ, तिनीहरू कानुनी दायरामा आउनुपर्छ र तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। अकुट ढङ्गले कमाएको भन्ने मान्छेलाई लागिरहेको छ भने त्यसतर्फ लाग्न पनि म यो तपाईँको टेलिभिजन मार्फत आह्वान पनि गर्छु।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।